हाम्रो मन जित्नुभयो राष्ट्रपतिजीले।
राष्ट्रपतिले मन जित्नुभयो।
राष्ट्रपति भएर, राष्ट्रको अभिभावक भएर मैले गर्नुपर्ने कर्तव्य सबै गर्छु।
सुदनजी चाहिँ आउनु भएन आज।
सुदनजी खै त आज?
हामी अब
जो भ्रष्टाचारी छन्, जसले भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन्, तिनीहरू जसरी जेनजीले सत्ताबाट लखेटे त्यसरी अहिलेको सरकारले तिनीहरूलाई जेल हाल्ने कुरामा कुनै दुईमत छैन। सरकार लागिरहेको छ, छिट्टै सरकारले गुड न्युज दिने।
आज प्रमुख मुद्दामा मागमा चाहिँ हामीले यो हाम्रो यो आन्दोलन जेनजीको जुन यो जनआन्दोलन छ यसलाई चाहिँ वैधानिकता प्रदान गर्नुपर्छ भनेर हामीले आफ्नो माग राखेका छौँ।
हामीले चारवटा मुख्य चारवटा बुदाहरूमा चारवटा कुराहरूमा चाहिँ संवाद गऱ्यौँ आज, जुन एकदमै एकदमै पोजिटिभ, एकदमै सकारात्मक रह्यो। योभन्दा अगाडिको छलफलमा जुन हिसाबले विवादपूर्ण रूपमा धेरै विवादहरू आएको थियो, आज न त राष्ट्रपति कार्यालय बाहिर कोही उभिएर विरोध गरिरहनु भएको छ, न त भित्र पुगेको कसैले विरोध गर्नुभयो। आज एकदमै राम्रो हिसाबले चाहिँ वार्ता छलफल अगाडि बढ्यो। त्यसमा उठेका प्रसङ्गहरू भने सरकारले के प्रिभिलेज दिन सक्छ त, भोलिको दिनमा कति विद्यार्थीहरूलाई प्रिभिलेज स्कलरसिप दिन सकिन्छ कि, कुन विषयमा चाहिँ दीर्घकालीन रूपमा काम गर्न सकिन्छ, त्यसको लागि एउटा आयोग नै गठन हुनु पर्यो, आयोग नै गठन हुनु पर्यो। किनकि हाम्रो यसमा हामी त एटलिस्ट आजको दिनसम्म उभिरहन सकेका छौँ, हजुरको अगाडि आफ्नो भावनाहरू आफ्नो कुराहरू पस्किन सकेका छौँ। तर जो मान्छे आजको दिनमा पनि अङ्गभङ्ग भएर हस्पिटलको खाटमा पल्टिरहनु भएको छ, उहाँहरूलाई कतिको दुःख होला, उहाँहरूभित्र कतिको पीडा होला र कतिको आक्रोश होला, जो आमाहरूको काख रितिएको छ उहाँहरूलाई कतिको गाह्रो होला त। सो उहाँहरूलाई आजको दिनमा यो सरकारले जुन हिसाबले सजिलो बनाइरहेको छ, यो कुरा चाहिँ दीर्घकालीन रूपमा चाहिँ स्ट्याब्लिस हुनु पर्यो। आजको यो 6 महिना मात्र सहज भएर पुग्दैन, दीर्घकालीन रूपमा सहज हुनु पर्यो भन्ने हिसाबले चाहिँ एउटा आयोग नै बन्नु पर्यो भन्ने कुरा छ। अर्को भ्रष्टाचारको कुरा सोधिरहनु भएको थियो, तेस्रो कुरा चाहिँ भ्रष्टाचारको कुरामा भयो। जुन हिजोको दिनमा संसदबाट भ्रष्टाचार र अख्तियारको ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन चाहिँ सँगै पारित हुनुपर्ने थियो, तर त्यसमा भ्रष्टाचारको ऐन मात्र पारित भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि जुन नयाँ ऐन बनेको थियो त्यो चाहिँ पारित भएको थिएन। त्यो चाहिँ हाम्रो प्रशासनिक निर्णय मात्र चाहिँ भ्रष्टाचार हो, त्यसमा मात्र चाहिँ भ्रष्टाचार गर्न सकिन्छ र हाम्रो नीतिगत निर्णयमा चाहिँ भ्रष्टाचार गर्न सकिँदैन, त्यसलाई भ्रष्टाचार मान्न मिल्दैन भन्ने थियो।
नीतिगत निर्णयमा
जुन चाहिँ आजको दिनमा कार्यदायरा भ्रष्टाचार हाम्रो सिआइएको चाहिँ कार्यदायरा बढ्नेवाला थियो, त्यो अड्क्यो। त्यो भएर चाहिँ आजको दिनमा कति हिसाबले हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ त्यो ऐन नभएको कारणले पनि उहाँहरूले काम गर्न नसकेको हो कि भन्ने प्रसङ्गमा राष्ट्रपतिज्यूसँग के कुरा राख्यो भने यसको लागि अध्यादेश जारी गरिदिनुहोस्, यसको लागि चाहिँ होइन, यसको लागि चाहिँ अध्यादेश जारी गरेर जुन ऐन अड्केर बसेको थियो, जुन पारित हुन सकेको थिएन, त्यसलाई चाहिँ पारित गरिदिनुहोस्, हो चाहियो भन्ने हिसाबले हो।
नीतिगत निर्णयलाई पनि नीतिगत निर्णयको स्पष्टता चाहियो होइन, जुन राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएको छ।
यो तेस्रो कुरा भयो। चौथो कुरा चाहिँ आजको दिनमा के रह्यो भने जुन इलेक्सनको लागि, जुन आजको दिनमा जुन निर्वाचनको लागि चाहिँ यो सरकार गठित भयो भन्ने कुरा छ, निर्वाचनको लागि जुन भोटर्स आइडीको रजिस्ट्रेसनको लागि समय छुट्याइएको छ, यो समयभित्र चाहिँ सबै भोटर्स आइडीहरू बन्न नसक्लान्। आजको दिनमा पनि कतिजना लाइनमा कुरिरहनु परेको छ, उहाँहरूलाई चाहिँ समय थप्न सकिन्छ कि हाम्रो एनआइडीको कर्मचारीहरूलाई ल्याएर यता चाहिँ अहिले म्यान पावर थप्न सकिन्छ कि, एनआइडीको चाहिँ जुन बायोमेट्रिक मसिन्सहरू छ त्यसलाई ल्याएर यता इन्स्टल गर्न सकिन्छ कि, आजको दिनमा म्यान पावर थप्नुहोस् कि समय थप्नुहोस् भन्ने चारवटा विषयमा कुरा भएको छ। सरकार पक्ष र हाम्रो राष्ट्रपतिज्यू एकदमै सकारात्मक हुनुहुन्छ यो विषयमा। जो जतिले चाहिँ आजको दिनमा सरकारले काम नगरेको हो कि भन्ने प्रश्न गर्नुभएको छ, सरकारले काम गरेको छ, तर के पनि बुझ्नुपर्छ भने सरकारले नीतिगत ढङ्गले काम गरिरहेको छ, सरकारले संवैधानिक ढङ्गले काम गरिएको छ। आजको दिनभन्दा अगाडि हामीलाई जहिले पनि के बानी छ भने सरकारले अनैतिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ काम गरे हामीलाई बानी छ। त्यही भएर चाहिँ हामीले देख्दा चाहिँ गरे होइन कि, काम गरेको छैन कि भन्ने हो। तर सरकारले नीतिगत ढङ्गले गर्दा अलिकति समय लाग्ला, संवैधानिक ढङ्गले गर्दा अलिकति समय लाग्ला, तर यसको जुन रिजल्टहरू आउँछ यो रिजल्टहरू एकदमै सस्टेनेबल हुन्छ, एकदमै दीर्घकालीन हुन्छ भन्ने हामीले बुझ्नुपर्छ।
छिटो चाहियो होइन।
र आजको दिनमा धैर्य धारण गर्नुहोस् र आजको दिनमा अब आक्रोश होइन, अब आवेग होइन, हामी विवेक पस्किन जरुरी छ।
सुदनजी चाहिँ आउनु भएन आज।
सुदनजी खै त आज?
हामी अब हरेक ठाउँमा हरेकचोटि हामी नै हुनुपर्ने किन त, सुदन दाई नै हुनुपर्ने किन त? कहिले म जाउँला, कहिले सुदन दाई जानुहुन्छ होला, कहिले हाम्रो जेम सर जानु होला, कहिले पुरुषोत्तम सर जानु होला, कहिले अरू काम गरौँला। हामी त एज अ टिम काम गर्नु छ नि त। टिममा डिभाइड एन्ड वर्क गऱ्यो भने त काम बल्ल छिटो हुन्छ नि।
ठिक छ। मन्त्री परिषदको पूर्णताको विषयमा केही कुरा भयो तपाईँहरूको?
अब तपाईँ
तपाईँले बुँदागत रूपमा राम्रो तरिकाले चाहिँ
मन्त्रीहरू थप्ने, विस्तार गर्ने,
यो विषयमा चाहिँ के भनौँ भने हामीले हिजोको दिनमा सरकारलाई सरकार चलाउनुहोस् भनेर सुशीला कार्की हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिम्मा दिँदै गर्दा उहाँलाई विश्वास गरेर दिएको हो नि त। आजको दिनमा मन्त्रीमण्डलको कुरामा पनि हामी हस्तक्षेप गर्न जरुरी हुँदैन जस्तो लाग्छ। को मन्त्री बन्छ उहाँले बनाउनुहुन्छ होइन। एउटा कम्पनीको सिइओलाई कम्पनी चलाऊ भनेर दिइसकेपछि तिमी कम्पनी चाहिँ चलाऊ तर तिम्रो सबै एचआर म्यानेजमेन्ट चाहिँ म गरिदिन्छु भन्दा हामीले हस्तक्षेप गरे हुन्छौँ नि त होइन। सो त्यो हस्तक्षेप हामी किन गर्ने? उहाँले गठन गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ, उहाँले उमेर वर्ग हेर्नुहुन्छ होला, जेनजीको प्रतिनिधित्व हुने उमेर समय र मान्छे ल्याउनुहुन्छ होला, तर त्यसमा उहाँले क्यापेबिलिटी र क्यापेसिटी क्षमतावान मान्छेलाई पनि त ल्याउनु पर्यो नि त
प्रधानमन्त्रीलाई छोडिदिनु, प्रधानमन्त्रीलाई छोडिदिनु।
ओजस्वीजी, एउटा कुरा क्लियर गर्नु न, अहिले पनि जेनजीहरू चाहिँ तितर बितर छन्, यिनीहरू एकजुट भएनन्, आफ्नो तालमा हिँडे भनेर भनिरहेका छन्। अब आजको यो बैठकपछि तपाईँहरू सबै एक भएको हो कि अवस्था त्यस्तै हो?
होइन। हामी सायद सबभन्दा एक हुन चाहिँ एजेन्डामा जरुरी छ। हामीलाई मान्छेको सोच, मान्छेको धारणा, मान्छेको तर्कले हामीलाई फरक बनाए तापनि हामीले एजेन्डा एक नै बोक्यौँ भने हामी एक हुन्छौँ। त्यही भएर चाहिँ आजको दिनमा हामीले कुनै पनि जुन कुरामा चाहिँ जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने विषय छ, एजेन्डा छ, त्यो हामी पस्किँदै नपस्किने, जुन हाम्रो कमन ग्राउन्ड छ त्यसलाई बटुलेर अगाडि बढाउन भनेर चाहिँ हामीले सुरु गरे हो। सो आजको दिनमा चारवटा कुरा गरेँ, चारवटा कुरामा कसैले नाइ भन्न पाउँछ त पाउँदैन नि त होइन। सो नाइ भन्न नसक्ने पक्षहरू, नसक्ने बुदाहरू, नसक्ने म्यान्डेट्स र एजेन्डाहरूलाई बोकेर अगाडि बढौँ, हामी एक नै हुन्छौँ नि। अनि अर्को कुरा के बुझ्नु पऱ्यो भने आजको दिनमा जसले जेनजीको नाममा ठाउँ ठाउँमा गएर वसुलीको कुरा निकालिरहेको छ, आर्जनको कुरा निकालिरहेको छ, लुटपाटको कुरा निकालिरहेको छौँ, उहाँ जेनजी होइन, उहाँ जेनजी होइन।
लुटपाटका कुराहरू, धम्की,
उहाँ चाहिँ अघि राष्ट्रपतिज्यूकै मुखबाट आएको शब्द हो यो। यो तापमा रोटी सेक्न खोज्ने धेरै हुन्छन्, उहाँमध्ये नै कोही मान्छेहरू होला जो मान्छेलाई चाहिँ आजको दिनमा सेकिरहनु भएको छ। तर जो मान्छे जेनजी हो, जो मान्छे चाहिँ भविष्यमा समृद्ध नेपाल देख्न खोज्नु भएको छ, उहाँ साँच्चीकै they are really conscious about the future. उहाँलाई साँच्चीकै राम्रो नेपाल चाहिएको छ, साँच्चीकै हाम्रो नेपाल चाहिएको छ। र उहाँ आजको दिनमा सरकारलाई सघाउन, प्रहरी प्रशासनलाई सघाउन, हाम्रो जुन पनि सरकारी अरू निकायहरू हुनुहुन्छ उहाँलाई सघाउन र साथ सहयोग गर्नको लागि, समर्थन गर्नको लागि अगाडि प्रतिबद्ध ढङ्गले नै अगाडि बढिरहनु भएको छ।
तर त्यसको आरोप चाहिँ
ठगीमा लुटपाटमा संलग्नहरूलाई पक्राउ गरेको, कारबाही गरेको, कानुनी दायरामा ल्याएकोमा तपाईँहरूको कुनै आपत्ति छैन, त्यो हुनुपर्छ भन्ने छ होइन?
हाम्रो लडाइँ यही विरुद्ध त थियो नि होइन।
हो,
होइन, आजको दिनमा हामीमध्ये कसैले आतङ्क मचाउँछ, कसैले लुटपाट गर्छ भने कुनै दिन मैले भ्रष्टाचार गरेँ भने, कुनै दिन मैले आतङ्क मचाएँ भने आएर मलाई समात्नुहोस् न।
अरूले गर्दा गलत, आफूले गर्दा ठिक त हुँदैन।
यो कुरा क्यामेरामा हेरेर सबै माझ पस्किन चाहन्छु। आएर हाम्रो झगडा, हाम्रो लडाइँ नै यही विरुद्ध थियो, हाम्रो अभियान नै यही विरुद्ध थियो। आजको दिनमा हामी यसमै सहभागी भयौँ भने त आजको दिनमा हामीले पार्टीको कार्यकर्तालाई जसरी सरापिरहेछौँ, भोलिको दिनमा त्यो सराप खाने पात्र त हामी हो नि त होइन। म त्यो मान्छे नबन्ने, हामी त्यो मान्छे नबन्ने।
कति राम्रो योगेनजी, बाहिर बसेर हेर्दा चाहिँ कस्तो लागिरहेको छ?
तर सुदनजी र बालेन शाहको विरुद्धमा पनि जाहेरीहरू त हालिरहेछन्, यो सम्पूर्ण जिम्मेवार
ठिक छ, त्यसमा म पनि छु, मेरो विरुद्ध नै रहेछ।
ए, तपाईँको विरोध नै छ?
हामी यसमा पनि सँगै सँगै छौँ, हामी अभियानमा सँगै थियौँ, हामी जाहेरीमा नि सँगै छौँ। यसरी हेरौँ।
घाइते हुनुहुन्छ तपाईँ, पुरै त्यो सहित आउनु भएको छ।
म हजुर मेरो नाम मदन कार्की हो।
नाम भन्नुहोस् अनि यहाँको एजेन्डाहरूको विषयमा।
आज विशेष म सम्पूर्ण घाइतेहरूको एउटा प्रतिनिधित्व गरेर आयो। आज हाम्रो मूलभूत कुरा भनेको चाहिँ जस्तै यो आन्दोलनलाई एउटा संस्थागत गर्नुपर्छ भन्ने एउटा थियो। त्यसपछि गएर शहीद र घाइतेको एउटा आयोग बन्नुपर्छ भन्ने एउटा थियो। अनि त्यसपछि अब जुन अहिले चरम खालको के अरे जनतामा छ नि, त्यसलाई चाहिँ अब कसरी जाने होइन, निराशापनलाई चाहिँ कसरी चिर्ने भन्ने कुरा यति नै हो।
निराशा चिर्ने गरी
सबै अब राष्ट्रपतिले चाहिँ तपाईँहरूले म राष्ट्रपति भएर राष्ट्रको अभिभावक भएर मैले गर्नुपर्ने कर्तव्य सबै गर्छु भन्ने भएको सद्भाव दिनुभएको छ। यति
आजको संवादबाट तपाईँहरू कतिको सन्तुष्ट? तपाईँ त फेरि घाउ लिएरै हुनुहुन्छ अहिलेसम्म।
अथवा कतिको आशावादी सन्तुष्टि के के छ भन्नु न आजको समाज।
सन्तुष्ट छौँ। अब मेन आज गर्नुपर्ने पहिलो प्राथमिकता अहिले जुन छ त्यही गरेका हौँ हामीले होइन।
माग पुरा हुन्छ भन्ने लागेको छ, आत्मविश्वास छ?
छ, यो त हुन परिहाल्यो नि, हामीले गरेको आन्दोलनको परिवर्तन हाम्रो त भइहाल्छ नि यो त।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरूमा, म चाहिँ बागमती प्रदेशलाई लिड गर्दैछु अहिले, अप्सना भानु मेरो नाम चाहिँ। आज जति पनि हाम्रो सरकार पक्ष र जेनजी पक्षबीच जति पनि आन्दोलनको विषयमा जति पनि कुरा भएको छ बैठकमा, त्यो चाहिँ एकदमै सकारात्मक रूपले लिएका छौँ। हामीले पनि सकारात्मक रूपले लिएका छौँ र सरकार पक्षबाट पनि धेरै सकारात्मक रूपले लिएका छौँ। आजको चाहिँ सबभन्दा मुख्य हाम्रो एजेन्डा भनौँ अथवा हाम्रो माग भनौँ त्यो थियो 75वटा कोख आमाको कोख रित्तिएको छ हो। अनि त्यसपछि 2429 जना सहयोद्धाहरू चाहिँ अङ्गभङ्ग भएका छन्। उनीहरूको लागि चाहिँ उनीहरूको त्यो बलिदान चाहिँ कहिले पनि खेर नजाओस् र इतिहासले चाहिँ याद राखुन् भनेर चाहिँ हामीले आज प्रमुख मुद्दामा मागमा चाहिँ हामीले यो हाम्रो यो आन्दोलन जेनजीको जुन यो जनआन्दोलन छ यसलाई चाहिँ वैधानिकता प्रदान गर्नुपर्छ भनेर हामीले आफ्नो माग राखेका छौँ। सबभन्दा प्रमुख माग चाहिँ यही छ।
दुवै पक्ष चाहिँ साह्रै हामी आज खुसी छौँ।
कति आशावादी हुनुहुन्छ? अहिले लेभल कहाँ पुग्यो आज?
आशावादी बन्नुपर्छ हामीलाई होइन, अप्टिमिस्टिक बन्नुपर्छ होइन, पोजिटिभ कुरा गरौँ न, हुन्छ भनौँ न, के हुनुपर्छ के, त्यो गरौँ, हुनुपर्छ के।
हुन्छ
यो तपाईँहरूले पनि तपाईँहरू त्यो मानौ मैले पोलिटिकल पार्टीमा के।
त अहिले पनि एमाले र
सुन्नु न, संवादको क्रममा राष्ट्रपतिज्यू केबाट सुरुवात गर्नुभएको थियो, के भन्नुभयो सुरुवातमा?
हजुर, राष्ट्रपतिजीले धेरै राम्रो कुरा गर्नुभयो होइन, अब धेरै धेरै पोजिटिभ कुरा गर्नुभयो, ठ्याक्कै भन्दा पनि नि पोजिटिभ कुरा गर्नुभयो, हाम्रो मन जित्नुभयो उहाँले, त्यही हो पोजिटिभ, सबभन्दा बेस्ट कुरा हो कि पोजिटिभ
ठ्याक्कै भन्नुहोस् कसरी कसरी।
ए राष्ट्रपतिजीले मन जित्नुभयो तपाईँहरूको?
बोल्नुभयो उहाँले। हो, हाम्रो मन जित्नुभयो राष्ट्रपतिजीले।
राष्ट्रपतिले मन जित्नुभयो।
सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्छु। हामी चाहिँ आज राष्ट्रपतिज्यू कहाँ जुन हाम्रो एउटा माग, हाम्रा तिनवटा माग थिए, त्यो मध्ये हामीले चाहिँ यो आन्दोलनलाई जो जेनजीले गरेको जुन आन्दोलन थियो, जुन विद्रोहलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर हामी गएका थियौँ। यो कुरा एकदमै पोजिटिभ आएको छ। यो कुरामा बहस भयो, फेरि बहस हुने कुरा छ र यसलाई हामी जसरी पनि यसलाई संस्थागत गरेर अगाडि बढ्ने कुरामा सरकार पनि पोजिटिभ देखिएको छ र हामी जेनजी र सरकारबीच पोजिटिभ कुरा भएको छ।
र टोटली फ्रिडम थियो त्यहाँ बोल्न हामीलाई, टोटली त्यो भित्र हामीलाई टोटली फ्रिडम थियो
त्यसो भएको हुनाले
फ्रिडम थियो होइन,
फ्रिडम थियो। अर्को कुरा भनेको हामीले जुन घाइते र मृतक परिवारका निमित्त जुन सम्बोधन हुने कुरा थियो, यो पनि राज्य एकदमै पोजिटिभ छ र यो कुरालाई तत्कालीन सम्बोधन हुनका निमित्त हुने तरिकाले राज्यले जुन
बोल्न, हो आफ्नो कुरा राख्न।
आश्वासन पाउनु।
रिस्पोन्स दिएको छ यो छिट्टै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र जुन राज्यले गर्नुपर्ने जुन जनताप्रति उत्तरदायी हुने कुरामा राज्य पोजिटिभ छ र हामीले छिट्टै साँच्चीकै नेपाली जनताले मन जित्ने गरेर राज्यले काम गर्ने कुरामा हामी विश्वस्त हुनेछौँ। हाम्रो पहिलो एजेन्डा भनेकै यो जुन आन्दोलन भएको थियो त्यो आन्दोलनलाई वैधानिकता दिने थियो, यो वैधानिकता हुने कुरामा विश्वस्त पार्नुभएको छ।
मूलभूत कुरा चाहिँ तपाईँहरू चाहिँ नि सुशासनका लागि सडकमा आउनुभयो, भ्रष्टाचार हट्नु पर्यो भनेर आउनुभयो, भ्रष्टहरूलाई कारवाही हुनु पर्यो भनेर आउनुभयो होइन। त्यसपछि अब घाइते भए, दुर्घटनाहरू भयो, मृत्यु भयो होइन, शहीद हुनुभयो, सबै थोक भयो, आगजनी सबै थोक भयो। तर मूलभूत मुद्दा भनेको सुशासन हो नि त होइन। त्यो सुशासनको विषयमा केही चर्चा परिचर्चा भयो?
सुशासनको विषयमा सरकार लागिरहेको छ, भ्रष्टहरूलाई छानबिन आयोग बनेको छ, जुन छानबिन समितिले चाहिँ यसलाई कारवाही अगाडि बढाइरहेको छ र जो भ्रष्टाचारी छन्, जसले भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन्, तिनीहरू जुन जसरी जेनजीले सत्ताबाट लखेटे त्यसरी अहिलेको सरकारले तिनीहरूलाई जेल हाल्ने कुरामा कुनै दुईमत छैन। सरकार लागिरहेको छ, छिट्टै सरकारले गुड न्युज दिने कुरामा विश्वस्त ढुक्क छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ?
अब आन्दोलन संस्थागत हुनुपर्छ र शहीद र घाइते परिवारको मागहरू पुरा हुनुपर्छ। दुईवटा कुरा मैले विशेष छलफल भएको छ, ड्राफ्ट तयार भएपछि हामी सार्वजनिक गर्नेछौँ के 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 कुरामा भएको छ भन्ने कुरा।
शहीद र घाइतेहरूका लागि विशेष ठ्याक्क मूर्त कुरा चाहिँ के भयो भन्ने कुरा?
त्यो ड्राफ्ट आउने बित्तिकै तपाईँलाई थाहा, ड्राफ्ट आउन बाँकी छ।
ए त्यो आउन बाँकी छ होइन। बाँकी अरू चुनावको विषयमा के भयो, समसामयिक राजनीतिका विषयमा के भयो, लामै भयो नि छन्।
ड्राफ्ट चुनाव हुनुपर्छ हो, त्यसको बारेमा पनि निस्किन्छ सबै कुरा। चुनाव हुनुपर्छ 6 महिनामा जुन भन्नुभएको छ प्रधानमन्त्रीजीले त्यस्तै हुन्छ।
त्यही नै हुन्छ होइन।
हजुर हजुर, त्यही हुन्छ।
अनि केही व्यक्तिहरू पक्राउ परेको विषयमा तपाईँहरूले के कुरा चाहिँ गर्नुभयो?
रिगार्डिङ के कसको बारेमा सोधिराख्नु भएको छ?
जस्तो एकजना थर्काउँदै हिँडिरहेका थिए होइन, आफै ठगीमा रहेछन् उनी पक्राउ परे।
त्यो थाहा छैन हामीले, त्यो प्रशासनलाई सोद्धा एकदम राम्रो हुन्छ। तपाईँहरूले त्यो राष्ट्रपतिको यहाँको विषय होइन, त्यो यहाँको विषयको बारेमा सम्बन्धित कुरा सोच्नुहोस् तपाईँहरूले हामीलाई होइन।
भवनमा त्यो विषयको कुरै हुँदैन नि।
हो,
आजको हाम्रो प्रमुख विषय के थियो भने हाम्रो जुन जनविद्रोह भयो, एउटा जुन आन्दोलन भयो, त्यसलाई
हो
त्यो संस्थागत हुनु पर्यो।
कसरी संस्थागत गर्ने, द्विपक्षीय सम्झौता कसरी गर्ने भन्ने कुरामा मात्रै छलफल थियो। यो कुरामा राष्ट्रपति, प्रधानमन्त्री र सरकार पोजिटिभ हुनुहुन्छ।
सबजना पोजिटिभ हुनुहुन्छ त्योमा।
हामीलाई तपाईँहरू ड्राफ्टिङ गर्नु, तपाईँहरू सबै कुरा गर्नुहोस् र हामीलाई कहाँ छलफलमा बोलाउनुहुन्छ, कुन ठाउँमा हामी बसेर थप छलफल गरौँ र यसलाई संस्थागत गरौँ भन्ने कुरामा पोजिटिभ हुनुहुन्छ। र अर्को कुरा जुन अहिले अन्तरिम सरकार छ देशमा, तपाईँहरूलाई सबैजनालाई थाहा छ, अन्तरिम सरकार 6 महिनाको लागि हो। 6 महिनाभित्रमा तपाईँको चुनावको मिति पनि तोकिसकेको छ। त्यो भित्रमा चुनाव गराउनको लागि प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने सबै रिसोर्सहरू हामी जम्मा गरिरहेको छौँ र ताजा जन आदेश अनुसार 6 महिनामा जुन चुनावको मिति तोकिएको छ त्यो समयमा चाहिँ चुनाव गर्नको लागि तपाईँहरू पनि सहयोग गर्नुपर्छ र अरू अरू दलको साथीहरूसँग पनि सहयोग गरेर सर्वपक्षीय रूपमा, सर्वसम्मत रूपमा, शान्तिपूर्ण रूपमा चुनाव हुनुपर्छ भन्ने कुरा भएको छ।
ए यो कुरा भएको होइन।
ल घाइते पनि बोलाउनु छ।
हजुर, माग मुद्दा भनेको चाहिँ ओली सरकारलाई ढालेर
अब अलिकति घाइतेको तपाईँको ना
पत्रकारज्यू,
अहिलेको अन्तरिम सरकार बनाएर चुनाव मात्रै गर्ने थियो कि अरू चिज पनि थियो?
होइन, त्यो हाम्रो मुद्दा होइन।
पत्रकारज्यू,
एउटा सरकार फालेर अर्को सरकार ल्याउने हाम्रो मुद्दा होइन। हामीले के भनिरहेको छौँ भने आन्दोलनलाई संस्थागत गरेर तपाईँको यो जुन आन्दोलन भयो, विद्रोह भयो, त्यसलाई एउटा जनआन्दोलनको रूपमा घोषणा गर्ने र प्रमुख जुन एजेन्डा थियो भ्रष्टाचारलाई अन्त र सुशासन कायम गर्ने, त्यसमा जोड दिएर हामीले आज छलफल गरेको छौँ र यो छलफललाई फेरि पनि निरन्तरता दिने भनेर सरकारको पक्षबाट कुरा आएको
ए हो, त प्रहरीले 24 गतेको घटनालाई बेस बनाएर केही साथीहरूलाई, तपाईँको साथीहरूलाई पक्राउ गर्दै तपाईँको अनुसन्धानमा राखेर हाजिर जमानीमा छोडिरहेको छ। 82-83 जना पुगिसकेका छन्। तपाईँलाई अपडेट छैन?
होइन। त्यो अब आन्दोलनमा घुसपैठ भएको कुराहरूदेखि लिएर गोली चलाउने जुन सरकारले आदेश कसले दियो, किन गोली
होइन, मदनले बोल्छ, मदन बोल्छ नि। आज डिस्चार्ज भयो,
आजै भयो।
चलाइयो भन्ने कुराहरूको छानबिन चाहिँ आयोगले गरिरहेको छ, जाँच आयोगले गरिरहेको छ।
जाँचबुझ आयोगले।
त्यसमा हामीले बोल्नुपर्ने कुरा अहिले केही पनि छैन। आयोगले जे भन्छ त्यही हुन्छ, त्यसमा हामी विश्वास गर्छौँ।
रिपोर्ट कुरिन्छ होइन,
हजुर हजुर,
तपाईँको त्यो प्रतिवेदन कुर्नुहुन्छ।
रिपोर्ट कुर्ने कुरो छ होइन, रिपोर्ट कुर्ने कुरो छ।
रिपोर्ट अनुसारले जुन सरकारले काम गरिरहेछ रिपोर्ट अनुसारले त्यसमा कारबाही हुन्छ। हाम्रो प्रमुख कुरा अहिले आन्दोलनलाई जनआन्दोलन घोषणा गरेर तपाईँको द्विपक्षीय सहमति
भ्रष्टाचारको विषयमा चाहिँ तपाईँहरूको बटम लाइन के हो?
भ्रष्टाचारलाई अन्त गर्नको लागि हाम्रो जुन आयोगहरू बनाउनुपर्छ कि तपाईँको यो भ्रष्ट अख्तियार दुरुपयोग अनुसन्धानहरूको ऐनहरू संशोधन गर्नुपर्छ कि भन्ने कुराहरू भइरहेको छ। तर अहिले चाहिँ राष्ट्रपतिले यो कुरा गर्ने होइन, यो सरकारले गर्ने कुरा हो। हाम्रो राष्ट्रपतिज्यूसँग चाहिँ आन्दोलनको संस्थागत गर्ने र यो आन्दोलनलाई कसरी राजपत्रमा तपाईँको जनआन्दोलन घोषणा गर्ने विषयमा चाहिँ छलफल भइरहेको छ अहिले।
सबैले स्वामित्व लिने कुरो भयो होइन, सबैले स्वामित्व, उहाँसँग कुरा गरौँ।
संसद पुनर्स्थापनाको लागि रिट परिसकेको छ, त्यसको इन्टरभेन्सनको लागि तपाईँहरूको तयारी के छ?
ए प्रभु,
होइन, संसद अब जनतालाई
इन्टरभेन्सन कसरी
छुट्टै ल्याउनु, यता आउनु।
जनताले के भन्यो भने तिमी हाम्रो प्रतिनिधि होइन,
घाइतेको गर्ने घाइते
ठिक छ, यो सकेपछि
जनताले भन्यो तिमी हाम्रो प्रतिनिधि होइन, त्यही भएर प्रतिनिधि चुन्नको लागि चुनावै हुन जरुरी
जाउँ।
सभामुख सक्रिय भइसक्नुभयो।
होइन। सभामुखको कुरा अब के भइरहेको छ त्यो कुरा छुट्टै हो, तर हामीले के भनिरहेको छौँ भने जनताले यो प्रतिनिधिलाई रिजेक्ट गरिसक्यो, अब नयाँ जनादेश अनुसार प्रतिनिधि चुन्नुपर्छ भन्ने कुरा छ।
ए प्रभु, गाडी आइसक्यो होला मेरो यार। भाइ आयो आ हो, त्यसो भए जाउँ।
हस्, thank you.
ल शिव भयो।